कुर्ता निकालेको त नेपालको कुर्ता त एउटा पनि छिर्दा पो रहेनछ हौ मलाई त। छ्या लुगै छैन।
मलाई भिनाजुले मोटो भएकै राम्रो, मोटो भएकै राम्रो भने।
यहाँबाट अनि यता च्यात्नु फेरि। अच्छा
भैँसी बनाइदिएको त।
अब भुस्यो भने म एक हप्ता तपाईँसँग झगडा गरिहाल्छु, म दुब्लाइहाल्छु नि।
तर त सुहाउँदो देखे अब अरे, सुहाउँदो देखे। पेट निस्के छैन।
म मोटाएँ भने पेट त निस्किँदैन मेरो, त्यस्तो पेट भ्यात्त छैन, अलि यता यता निस्क्यो अनि यता अलिअलि मात्रै। म मोटाएँ भने मेरो पेट निस्किँदैन नि।
पेट ननिस्किँदो रहेछ, त्यही आनन्द नि। मेरो त पेटै लाग्ने हो।
मेरी आमाले जे भने छोरो ममको हातमा लगाएर फाल्दै पनि पेट चाहिँ पोटुका 12 हातको पोटुका भनेको कम त हुन्थ्यो त, पोटुकाले कम त कतिको हुन्थ्यो यहाँनिर कसम हो।
है, मैले त जानिनँ, मेरो त तल झुन्ने खा पेट भाइ, जानिनँ भाइ। नानीकै पालामा बिग्रियो कि मेरो पेट।
पागल भएर मर्छेस्, दुब्लाइहाल्छस् नि। होइन, दायाँ बायाँ लागेर होइन, झगडा भेना रिसायो भने पनि 10 दिन न म 5 किलो घट्न सक्छु क्या, म साँच्ची घट्छु नि दिदी।
रोएर बस्छ अनि घटिहाल्छ नि।
रोएर नबसी नि त्यो खाँदिनँ नि त, रुच्दैन, अनि म दुब्लाइहाल्छु। अब त लुगा नि पहिलाका
मङ्गला त नेपाल आइवरी गएको रहेछ। मैले हिजो कि कहिले भिडियो देखेको थिएँ। हिजो।
बसिनँ धेरै, 15 दिन बसी, त्यो नानीको बर्थडे मात्र गएको
अँ, यहाँ कविता बहिनीहरूकोमा सबैकोमा खाँदै हिँडेको रहेछ बाबै।
गएकी थिएँ पिलित त।
कुन चाहिँले रेकर्ड गरेर हाले रहेछ, उसले लाइभ बस्या रहेछ। कविता बहिनीकोमा गएर खाएको, अरूले रेकर्ड गरेर हाले दिएँ थिएँ मैले।
गएको थिएँ 15 दिन हो कि 14 दिनको लागि गएकी हो के अरे, आफै टिकट काटेर गएको।
ए।
भिनाजुले आजभोलि फुल माया दिएका छन्, त्यही भएर होला अरे। अँ यसले म मोटाएको देखेर खालि जिस्का जिस्कै छु।
कति किलो भइस?
65।
म नि 65 नै हो।
अलि 65 अलि पुगेँ होइन।
म त पुगिसकेँ भाइ।
तपाईँको हाइट छ नि त, म डल्ली छु नि त।
म त हाइट छु, त्यही भएर नि होला। मेरो त 65 त पुगिसक्यो जुरुक्कै।
म अब यहाँभन्दा नि बढ्यो भने त म त त्यो भुलखुटे जस्तो देखिन्छु।
त्यही न, खानदानी जिउ झन्।
त्यो खानदानी जिउ चाहिँदैन त्यस्तो खानदानी जिउ मलाई, के काम त मोटाएको।
तर तिमीहरू त त्यत्रो खाएर नि मोटाउँदैन। मैले त झ्याम झ्याम खाइदिनु हो भने म 5 दिनमा 70 किलो हुन्छ ओइ।
पिताको खाना खाजा खान गएको, अरूले फोटो र रेकर्ड गरेर पठाइदिएछन् भन्ने पिताको भनेको के लेख्यो कि?
पिताको खाना खाजा अनि खोइ मैले नि बुझिनँ, कविताको भने होला।
पिताको लेखेँ नि मिस्टेक होइन त, गएको मलाई फोटो आइरहेको थियो त, अनि बिमले को फोटो आइरहेको थियो। अनि मान्छेले नै खिचेर पठाएको हुन् जो तँलाई तैँले कुर्ता लिएर भेट्न गयो ती दुई तिनजनालाई मलाई उनीहरूले नै फेरि फोटो भिडियो पठाएको, तैँले गिफ्ट लिएर गएको रहेछस् होइन, मलाई भिडियो फोटो पठाएको थिएँ, क्लिक क्याच्च पारेर पठाएको। कस्तो नबुझेको मैले नाम।
ए ए न नाम नभने अरे।
यसले इङ्ग्लिस पनि हाँक्छ गुटुङ त्यहाँ टाइपिङ गर्ने छुट्टै छुट्टै रहेछ क्यारे, भट्ट न त्यति छिटो मेसेज चाहिँ लेख्न आउँ है।
अँ।
नेपालीमा त जान्दिनँ त।
तर मजाले लेखिरह त अनि। युट्युबतिर हाल्ने होला साथीभाइ हो, यसो राम्रो गरेर एडिट गरेर हालिदियो है मलाई चाहिँ।
फेरि क्याप्सन खतरा लेख, देविका दिदीलाई त सधैँ सही लाग्छ, देविका दिदीलाई सधैँ सही लाग्छ। के अरे क्याप्सन पनि फेरि के अरे ऊ पनि खतरा लेख्छ त्यसलाई पशुपति लामालाई अरे बसमा।
भने।
अलि राम्रो लेख्नु, लेख्दा पनि के लेखेको थियो, अहिले घरमा आफ्नो कोही छैन भनेर नसम्झेर नलेखा दाजुभाइ नै होला पक्कै, दिदीबहिनीले त होइन यो काम गर्ने होइन।
अनि
कस्तो कुर्ता ल्याएको थियो भनेर भनेको थियो अरे। कुर्ता चाहिँ देखाएन नि त, गिफ्ट चाहिँ लग्यो भन्ने थाहा थियो, कस्तो सस्तो भएन होइन, फोटो गएको थिएँ गएकै किन क्लिक आएको थियो पिटिक्क। ए मङ्गला सिस यता आउनु भएछ है रे।
अनि के भयो त नि आउँदा चाहिँ?
ड्युटीमा होला तान्न।
छैन त्यसको ड्युटी, आज छुट्टी हो क्यारे भन्दै थियो अहिले छुट्टी भन्दै थियो।
आज के बार हो र? बिहिबार छुट्टी हुने हो।
त्यसको 2 दिन छुट्टी हुन्छ। Good morning morning. Coffee खाइसक्यो। नमस्ते नमस्ते।
साथी हो, मेरो कट्टुलाको भिडियो हेरेर आयो न। मैले आज कट्टु लाएर टिकटक बनाएको छु।
भयो सँगै।
कुरै काट्ने हुन आफन्तले हेर देविका, अनि मैले कट्टु लाएर भिडियो बनाएर आएको आज।
मङ्गला दिदी र अनि देवीका सँगै साथी हुनुहुन्छ त के नै मैलो कुरो र त्यही त।
त्यही भने।
त्यो मान्छेसँग अलिअलि के के भन्छ नि इङ्ग्लिसमा, के के अरे अन्डर के अरे?
सँगै सुतेपछि लात्ता लाग्छ भन्न।
होइन होइन, एउटा इङ्ग्लिसको थियो अरे क्या अरे, म मिस अन्डर दुःख दिँदै त्यो त भयो।
मिसअन्डरस्ट्यान्डिङ।
उहाँ रमाले रमाले र उहाँ एउटी थासेले उहाँ बिजनेस भनेको बिजनेस गर्ने भनेको उहाँ बिजनेस भनेर उहाँ खिल्ली उडाइरहेको थियो। बिजनेस बिजनेस हो कि बिजनेस बिजनेस भन्छ होइन, बिजनेस। कहिले पनि तेरो बारेमा नबोलेको उनीहरूले भन्न त के के भन्छन् तर म सुन्नु ए भन्न त के के भन्छन् भन्छ। मिस के पढ्न मलाई भन्न आउँदैन यार, क्या पढ्ने बेलामा पहिला गइयो गाह्रो हो।
साथी हो, मेरो कटुलाको भिडियो कस्तो छ हेरेर मलाई यहाँ
कस्तो छ र चाहिँ हेरौँ न कट्टु लागेको भिडियो 600 500 जनाले भिडियो हेर्दा त गाइस कट्टु लाग्यो।
ल त हेर आज कटुलाको भिडियो मलाई कट्टु सुहायो कि सुहाएन साथी हो भनिदियो न गएर है मलाई। अब आफन्तले काट्ने भन्ने कुरै हुन्न, अनि त्यही भएर सुहाएन लसी तासी सब हटाइहाल्छु। नसुहाए त म वान लिमी गरिहाल्छु भाइ साँच्ची। सुहायो भन्नेले सुहायो भन्नु, सुहाएन भन्नेले सुहाएन भनिदिनु त साथी हो, म डिलिट गरिहाल्छु। सबले हेरेर जज गरिदिनु त।